मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तुता मल्लिका थापा। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoniair.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ। कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्को देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री प्रस्तुत गर्छौं। आजको कार्यक्रममा चीन नेपाल बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक बृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। यसका साथै आजको कार्यक्रममा नेपाल चीन बीचको कूटनीतिक सम्बन्ध कस्तो छ, भू राजनीतिमा नेपालमा चिनिया चासो कस्तो छ, बीआरआई के होला भन्ने विषयमा पूर्व राजदूत तथा अन्तर्राष्ट्रिय मामिला विश्लेषक हिरण्यलाल श्रेष्ठसँग गरिएको कुराकानी पनि प्रस्तुत गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्रै नभएर चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले पनि लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि। चीनले अगस्त 7 तारिक सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु वर्षका अघिल्ला 7 महिना चीनको सामान व्यापारको आयात निर्यात कुल रकम 301 खर्ब 30 अर्ब चिनिया युआन पुगेको र गत वर्षको त्यही अवधिको तुलनामा 17.3% वृद्धि भएको छ। तीमध्ये निर्यात कुल रकममा 14% वृद्धि भएको छ भने आयात कुल रकममा 22% वृद्धि भएको छ। गत जुलाई महिनामा उच्च प्रविधि उत्पादित वस्तुको निर्यातको वृद्धि गति 50% भन्दा बढी भएको छ। चिनिया जनविश्वविद्यालयका प्राध्यापक वाङ स्याओसुङले जानकारी दिएअनुसार चीनमा विश्वको सबैभन्दा पूर्ण औद्योगिक प्रणाली छ। चीनले प्रभावकारी आपूर्ति र ठूलो आयात गर्न सक्छ र बाह्य व्यापारको विकासका लागि जग बसाल्न सक्छ। यसका साथै चीनको ठूलो परिमाणको बजार श्रेष्ठता, नवप्रवर्धनको श्रेष्ठता र खुलापनलाई विस्तार गर्ने नीतिले बाह्य व्यापारको वृद्धिलाई प्रवर्धन गरेका छन्। चीनले विश्व कारखाना बनाउने आशा लिएको मात्र नभई विश्व बजार बनाउने आशा लिएको छ। हालसम्म चीनले 63वटा मुलुकलाई शून्य भन्सार कर नीतिको कार्यान्वयन गरिसकेको छ। चीनको आयात परिमाण लगातार 17 वर्षसम्म विश्वको दोस्रो स्थानमा रहेको छ। चालु वर्ष यता चीनतर्फ आयात गतिविधिले बेलारुस, जर्मनी, बेलायत, थाइल्याण्ड आदि मुलुकहरूमा आयोजना गरिएको र उत्तम गुणस्तरको विदेशी उत्पादित वस्तुहरूले चीनमा प्रवेश गर्नका लागि माध्यम उपलब्ध गराएको छ। अमेरिकी युरेसिया समीक्षाको विचारमा चीनको आयातको वृद्धिले विश्व व्यापारको भविष्यलाई टेवा पुर्याएको छ। चीन व्यापारिक साझेदारीहरूसँग सहकार्य र साझा विजयी हुनेछ। बाह्य व्यापार आर्थिक जीवन्त शक्तिको पर्यवेक्षण गर्ने मौसम सूचक हो। चालु वर्षका अघिल्ला 7 महिना चीनको बाह्य व्यापारको उपलब्धिबाट विश्वले चीनको आर्थिक विकासको जीवन्त शक्ति नयाँ क्षेत्रतर्फ सर्ने, बनोट सुधारतर्फ जाने, लामो समयमा राम्रो दिशातर्फ जाने आधारभूत अवस्थामा कुनै पनि परिवर्तन भएको छैन। हाल अन्तर्राष्ट्रिय मुद्रा कोष, जर्मन बैंक आदि अन्तर्राष्ट्रिय संस्थानहरूले सन् 2026मा चीनको जीडीपीको वृद्धि गति पूर्वानुमानमाथि उकासेका छन्। चालु वर्षका पूर्वार्धमा करिब 4800वटा विदेशी लगानी उद्यमहरूले चीनतर्फको लगानी बढाएका, वास्तविक कारवाही मार्फत चीनको अर्थतन्त्रलाई विश्वास मतदान गरेका छन्। आगामी महिना सन् 2026 चिनिया अन्तर्राष्ट्रिय सेवा व्यापार मेला, चिनिया अन्तर्राष्ट्रिय लगानी व्यापार मेलापछि अर्को गरी आयोजना गरिनेछन्। आगामी नोभेम्बर महिना 9औं चिनिया अन्तर्राष्ट्रिय आयात एक्सपो पनि आयोजना गरिनेछ।
चीनको मौका 2ले लाभहरू फैलाउँदैछन्। ग्रीष्मकालदेखि धेरै विदेशी पर्यटक चीनको यात्रा गरेका छन्, जसले देश छोड्दा कर फिर्ता सेवालाई बढाएको छ। पैचिङ भन्सारको तथ्याङ्क अनुसार यस वर्षका पहिला 7 महिनामा पैचिङ क्यापिटल अन्तर्राष्ट्रिय विमानस्थल र तासिङ अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारले 1,31,000 भन्दा बढीले देश छोड्दा कर फिर्ता पत्र प्रमाणित गरेको छ, जुन गत वर्षको त्यही अवधिको तुलनामा करिब 516% वृद्धि हो। कर फिर्ता माग्ने सामानको कुल रकम करिब 1 अर्ब 5 करोड 50 लाख युआन छ, जुन गत वर्षको त्यही अवधिको तुलनामा 45.01% बढेको छ र आगन्तुकहरूबीच खरिदको उत्साह निरन्तर बढ्दैछ। जुलाईदेखि चीनबाट फर्किँदा कर फिर्ता प्रणालीले पूर्ण रूपमा सानो मात्रामध्ये नमुना जाँच र कागजविहीन प्रक्रिया कार्यान्वयन गरेको छ। यात्रुहरूले कर फिर्ता गर्ने गति स्पष्ट रूपमा छिटो भएको छ। फर्कदा कर फिर्ता नीतिको सुधार भएपछि चीन भ्रमणले चीन किलमेललाई पनि तातो बनाएको छ। अगस्त 7 तारिक विश्व स्मार्ट निर्माण र इलेक्ट्रोनिक उत्पादन मेलाको प्रेस सम्मेलन क्वाङचौमा आयोजित भएको छ, जसबाट प्राप्त जानकारी अनुसार यो मेला डिसेम्बर 3 तारिकदेखि 5 सम्म चुहाई र मकाउमा एकैसाथ आयोजना गरिनेछ। यसले चीनको स्मार्ट निर्माणको पहिलो सार्वजनिक प्लेटफर्म भन्ने उद्देश्य राखेको छ। पहिलो विश्व स्मार्ट निर्माण र इलेक्ट्रोनिक उत्पादन मेलाको आधारमा अनुमानित रूपमा 1000 भन्दा बढी प्राविधिक कम्पनीहरू यस मेलामा सहभागी हुनेछन्। चिनिया ब्रान्ड बेगको हाइब्रिड गाडी VJ30E नेपाल भित्रिएको छ। बेजिङ अटोमोबाइल कम्पनी बेगको VJ30E Lakshmi ग्रुपको लक्ष्मीले ल्याएको हो। नेपालको बढ्दो इभी बजारमा ग्राहकलाई नयाँ विकल्प प्रदान गर्न कम्पनीले हाइब्रिड एसयुभी ल्याएको जनाएको बताइएको छ। यो अफरोड केन्द्रित पेट्रोल हाइब्रिड हो। रेन्ज एन्जाइटीका कार इभी अपनाउन नसकेका ग्राहकका लागि VJ30E उत्कृष्ट विकल्प हुने कम्पनीको अपेक्षा छ। VJ30मा 1.5 litre turbo charged hybrid engine छ, जसको अधिकतम पावर 206 किलोवाट छ। 100 किलोमिटर यात्रा गर्दा 6.45 लिटर इन्धन खपत हुने कम्पनीको दावी छ। 5 सिटर एसयुभीमा 51 लिटरको फ्युल ट्याङ्क छ। 215 mm ग्राउन्ड क्लियरेन्स भएको गाडीको लम्बाइ 4730 mm, चौडाइ 1910 mm, उचाइ 1790 mm र व्हील बेस 2820 mm छ। यसमा 2 स्पिड डेडिकेटेड हाइब्रिड ट्रान्समिसन छ। बक्सी डिजाइनको हाइब्रिड कारमा 10.25 इन्चको डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर सहित ठूलो 14.6 इन्चको इन्फोटेनमेन्ट टच स्क्रिन रहेको छ। क्याबिनमा 64 कलर डाइनामिक एम्बिएन्ट लाइटिङ सहित डुअल जोन कन्ट्रोल दिइएको छ। Adaptive cruise control, autonomous emergency braking AV, lane departure warning, 360 degree view camera system सहित रियर पार्किङ सेन्सर छ। साउन 26 देखि सुरु हुने नाइमा अटो एक्सपोमा सार्वजनिकको तयारी गरिएको यो गाडी नेपालमा हाल टेस्ट ड्राइभ भइरहेको छ। संयुक्त राष्ट्रसंघीय सुरक्षा परिषदमा दक्षिण सुडानको मुद्दामाथि विचार गर्दै संयुक्त राष्ट्रसंघका लागि चिनिया स्थायी प्रतिनिधि मण्डलका कार्यवाहक राजदूत सुन लेईले अगस्त 6 तारिकमा राष्ट्रिय स्थायित्व कायम गर्नु आधारभूत पूर्व शर्त भएको स्पष्ट पार्नु भएको छ। दक्षिण सुडानमा चालु वर्षको अन्त्यतिर राष्ट्रिय निर्वाचन हुँदैछ र त्यसको संक्रमणकालीन प्रक्रिया निर्णायक चरणमा प्रवेश भएको छ। चीनले विभिन्न पक्षहरूलाई शान्त र संयमित रहन, हिंसाको सहारा नलिन र अवस्थालाई थप तनावग्रस्त हुन नदिन आग्रह गरेको छ। साथै चीनले दक्षिण सुडान सरकार र संयुक्त राष्ट्रसंघको दक्षिण सुडान मिसन UNMISS लाई जातीय तथा सामुदायिक संवादलाई अगाडि बढाउन, विश्वास निर्माणका उपायहरू लागू गर्न र जनताबीच सद्भाव तथा पारस्परिक सहायता प्रवर्धन गर्न समर्थन गर्ने बताउनु भएको छ। यो अवधिमा चीनले दक्षिण सुडानका सबै राजनीतिक दलहरूलाई राष्ट्रिय समग्र हित र जनताको आधारभूत कल्याणलाई केन्द्रमा राखी पुनरुत्थान सम्झौताको कार्यान्वयन गर्न र समावेशी वार्ता मार्फत मतभेदहरू समाधान र साझा सहमति निर्माण गर्न आह्वान पनि गरेका छन्। अन्तर्राष्ट्रिय समुदायले दक्षिण सुडानको सार्वभौमिकता, एकता र क्षेत्रीय अखण्डताको सम्मान गर्दै शान्ति र स्थायित्व प्रवर्धनमा रचनात्मक भूमिका खेल्नुपर्ने र सम्बन्धित प्रतिबन्धहरूको समयोचित समीक्षा तथा खारेजी गरी अनुचित हस्तक्षेप र दबावबाट बच्नुपर्ने चीनको धारणा छ। कार्यवाहक राजदूत सुनले ठोस कदमबारे चर्चा गर्दै भन्नुभएको छ, दक्षिण सुडानले विस्थापित जनता, खाद्य असुरक्षा, बाढी तथा महामारी जस्ता बहुआयामिक संकटको सामना गरिरहेको छ र अन्तर्राष्ट्रिय समुदायलाई त्यहाँको पूर्वाधार सुधार, आर्थिक विविधीकरण र शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता क्षेत्रमा जनकल्याण अभिवृद्धि गरी दक्षिण सुडानको आन्तरिक विकास क्षमता र जोखिम सहनशीलतालाई सुदृढ पार्न सहयोग गर्ने आग्रह चीनले गरेको छ। दक्षिण सुडानले भर्खरै आफ्नो स्वतन्त्रताको 15औं वार्षिकोत्सव मनाएको अवसरमा चीनले शान्ति प्रक्रिया, राष्ट्र निर्माण र आर्थिक विकासमा हासिल गरेका उपलब्धिहरूप्रति हार्दिक बधाई दिएको छ। चीन दक्षिण सुडानको साँचो मित्रको रूपमा राष्ट्रिय मेलमिलाप र दिगो शान्तिका लागि दक्षिण सुडानी सरकार र जनताको प्रयासलाई दृढतापूर्वक समर्थन गर्ने र यो क्रममा रचनात्मक भूमिका निर्वाह गरिरहने प्रतिबद्धता व्यक्त गरेको पनि जनाइएको छ। चीनको युनान प्रान्तीय स्यानबेई सहर स्थित नेजु नदी उपत्यकामा 228 मिटर उचाइको नम्बर 2 लिफ्ट जुलाई 31 देखि सञ्चालनमा आएको छ। भिरमा निर्मित यो विशाल लिफ्ट 2022 देखि सञ्चालनमा रहेको हवाई स्कुल बस भनिने नम्बर 1 लिफ्टको पूरकका रूपमा तयार पारिएको हो। दुर्गम पहाडी क्षेत्रका विद्यार्थीहरूलाई स्कुल आउन जान लाग्ने 3 घण्टा भन्दा बढीको जोखिमपूर्ण यात्रा समयलाई यो प्रविधिले 30 मिनेटमा झारिदिएको छ। यस आधुनिक पूर्वाधारले विद्यार्थीहरूको यात्रा सहज र सुरक्षित बनाउँदै स्थानीय जनजीवनमा ठूलो राहत पुर्याएको छ। चीनले नियन्त्रित थर्मोन्युक्लियर फ्युजन अर्थात् कृत्रिम सूर्य प्रविधिलाई प्रयोगशालाबाट वास्तविक उद्योगमा लैजाने रणनीतिक घोषणा गरेको छ। 15औं पञ्चवर्षीय योजना अन्तर्गत यसलाई स्वच्छ र लगभग अक्षय ऊर्जाको प्रमुख प्राथमिकतामा राखिएको छ। चीनको अर्को पुस्ताको G3 रिएक्टरले 12 करोड डिग्री आयन तापक्रम प्राप्त गर्दै महत्वपूर्ण उपलब्धि हासिल गरिसकेको छ। दक्षिण पश्चिम भौतिकशास्त्र संस्थानका उपनिर्देशक बाई जेनग्युका अनुसार सन् 2026 को अन्त्यसम्म G3 को पूर्ण आधुनिकीकरण गरी 2027 देखि थर्मोन्युक्लियर दहनको प्रयोग सुरु गरिनेछ। पूर्ण रूपमा स्वदेशी प्रविधिबाट निर्मित पहिलो पर्खाल अर्थात् फर्स्ट वालका कारण चीन यस क्षेत्रमा विश्वमै अग्रणी बनेको छ। चीनले सन् 2035 सम्म प्रयोगात्मक फ्युजन रिएक्टर र 2045 सम्म प्रदर्शन रिएक्टर निर्माण गरी व्यावसायिक रूपमा स्वच्छ ऊर्जा उत्पादन गर्ने लक्ष्य राखेको छ। उत्तरी चीनको भित्री मंगोलिया स्थित एर्गुनको जंगलमा खैरो भालु आफ्ना दुई छाउराहरूसँगै मस्त टहलिरहेको दुर्लभ दृश्य क्यामेरामा कैद भएको छ। चीनमा राज्य संरक्षित प्रजाति मानिने खैरो भालु मानिसको चहलपहल र दखल नहुने शान्त वन जंगलमा बस्न रुचाउँछन्। हुलुनबुयुर क्षेत्रको एर्गुन जंगलमा खैरो भालुको परिवार यसरी स्वच्छन्द रूपमा घुमफिर गर्नुलाई स्थानीय वातावरणीय सुधारको ठूलो संकेत मानिएको छ। स्थानीय अधिकारीहरूका अनुसार लगातारको वासस्थान संरक्षण र प्रभावकारी प्रयासका कारण त्यस क्षेत्रको पारिस्थितिक प्रणाली अर्थात् इकोसिस्टममा व्यापक सुधार आएको छ। यसै संरक्षण नीतिकै परिणाम स्वरूप खैरो भालु जस्ता अन्य धेरै दुर्लभ तथा संकटापन्न वन्यजन्तुहरू निर्धक्कसँग यस क्षेत्रमा बसोबास गर्न र वंशवृद्धि अर्थात् प्रजनन गर्न सफल भइरहेका छन्। दक्षिण पश्चिम चीनको सुरम्य सहर डाली युवा पेशेवरहरू र फ्रिलान्सरहरूका लागि डिजिटल नोम्याड अर्थात् डिजिटल घुमन्तेको नयाँ आकर्षक केन्द्र बनेको छ। काङसान पहाड र एरहाई तालको मनोरम दृश्यले घेरिएको यो पर्यटकीय नगरी अचेल टाढा बसेर अनलाइन काम गर्ने रिमोट वर्क मानिसहरूले भरिभराउ हुन थालेको छ। परम्परागत पर्यटकीय गेस्ट हाउस भन्दा फरक डालीमा अहिले काम र आवास, को-लिभिङ र को-वर्किङलाई एकै ठाउँ जोड्ने नयाँ बिजनेस मोडल फस्टाएको छ। कम्तीमा एक हप्ता वा सोभन्दा बढी समय बस्ने गरी बनाइएका यी ठाउँहरूमा सेन्जेन जस्ता ठूला सहरका व्यस्त जीवनबाट टाढा रहन चाहने प्रविधि, ई-कमर्स र वैदेशिक व्यापार क्षेत्रका विज्ञहरू जुट्ने गरेका छन्। यहाँका बासिन्दाहरू झ्यालबाटै पहाड र ताल हेर्दै अनलाइन काम गर्छन् भने साँझपख आपसमा अनुभव आदान प्रदान गर्छन्। डिजिटल उपकरण र सामुदायिक कार्यक्रम मार्फत सञ्चालित यी ठाउँहरूमा फरक फरक क्षेत्रका मानिसहरू भेला भएर कृत्रिम बुद्धिमत्ता एआई तथा नयाँ व्यवसायका विचारहरू आदान प्रदान गर्छन्। काम, यात्रा र प्रकृतिको जीवनशैलीलाई सुन्दर ढंगले जोड्दै डाली चीनमा माउन्टेन अफिसको अवधारणा सहित डिजिटल घुमन्तेहरूको प्रमुख केन्द्र बनेको छ। हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
युकुङ नामक बुढाद्वारा पहाड सार्ने कथा। युकुङद्वारा पहाड सार्ने कथा एक सत्य कथा होइन, तर चीनका घर घरमा यो कथा अझसम्म पनि प्रचलित छ। यस कथा लेज भन्ने कवितामा छापिएको थियो। यो किताब ईसापूर्व 5औं शताब्दीका ले यु खौ नामक एकजना दार्शनिकले लेखेको एक किताब हो। कथामा बयान गरिए अनुसार 90 वर्ष नपुगेको युकुङ नामक एकजना वृद्ध थिए। थाइहाङ वाङ वु नामक दुईवटा पहाड बुढाको घरका सामु अवस्थित थिए। मानिसहरूलाई आउन जानका लागि ती दुईवटा पहाडले निकै असुविधा गराएका थिए। एक दिनको कुरो थियो, युकुङले परिवारका सबै सदस्यलाई बोलाएर ती दुईवटा पहाडले हाम्रो घरको दैलो सामु बाटो छेकिदिएकाले अन्यन्त्र जाँदा हामीले लामो बाटो पनि हिँड्नुपर्छ भन्दै परिवारका सबै सदस्यहरू मिलेर ती दुईवटा पहाडलाई अन्यन्त्रै सारौ कसो भनेर सोधे। तपाईले ठिक भन्नुभयो, भोलिदेखि हामी यो काम सुरु गरौँ। युकुङका छोरा र नातिहरूले युकुङको कुरा सुनेर भने। ती दुईवटा ठूला पहाड अन्यन्त्र सार्न निकै गाह्रो भएकोमा विरोध गर्दै युकुङकी पत्नीले भनिन्, हामी यहाँ धेरै वर्ष बसिसकेका छौँ र यही नै किन बस्न सक्दैनौ? यति ठूला दुईवटा पहाडलाई कसरी सार्ने? पटक पटक गरी थोरै थोरै लिएर सार्ने हो भने यति धेरै ढुङ्गा र माटो कहाँ राख्ने? युकुङकी पत्नीको कुरा सुनेर उनीहरू बीच बहस चल्न थाल्यो। साँच्चै यो एउटा ठूलो समस्या हो। पहाड फोडेर निस्केको ढुङ्गा र माटो समुद्रमा ओसार्ने कुरामा उनीहरू बीच एकमत भयो। भोलिपल्ट युकुङले परिवारका सबै सदस्यलाई लिएर पहाड सार्न थाले। उनकी छिमेकी एउटा विधवा थिइन्। विधवाको एकजना छोरा पनि थियो। 7-8 वर्ष मात्र पुगेको त्यस केटाले पहाड सार्ने कुरा सुनेपछि खुसी भएर त्यसमा सहभागी भयो। युकुङको परिवारमा कोदालो र डालो मात्र थियो र पहाड र समुद्र बीचको दूरी निकै बढी भएका कारण एकजना मानिसले एक दिनमा एक दुईचोटि मात्र ओहोर दोहोर गर्न सक्ने भएकाले एक महिना बितिसक्दा पनि त्यो पहाड जत्रोको त्यत्रै देखिन्थ्यो। त्यति बेला टसौ नामक एकजना बुढा थिए। चिनिया भाषामा टको अर्थ बुद्धि र सौको अर्थ बुढा हो। ती बुढा निकै चलाक थिए र युकुङको परिवारका सबै सदस्यहरूले पहाड सार्न लागेको देखेर यो हाँसो उठ्दो कुरा भएको उनले ठाने। एक दिनको कुरा थियो, ती बुढाले युकुङलाई भने, तपाई यति बुढो भइसक्नुभयो, तपाईलाई हिँडडुल गर्न पनि कठिन छ, यति ठूला पहाडहरू कसरी सार्न सक्नुहुन्छ? युकुङले भने, तपाईको नाम टसौ, तर मेरो विचारमा बालकको तुलनामा तपाईको बुद्धि त्यति विकसित भइसकेको छैन। हुन त म मृत्युको संघारमा पुग्न थालिसकेको छु। म मरेपछि छोराहरू छन्, छोरा मरेपछि नातिहरू छन्। यसो गरेर नाति पनाति गरी पुस्तौ पुस्तासम्म पहाड सार्दै गरेमा पहाडका ढुङ्गा र माटो पनि घट्दै जानेछ। दिन महिना र वर्ष गरेर पहाड सार्दै जाँदा यस पहाडलाई किन सार्न सकिन्न? आफैलाई बुद्धिमान ठानेको टसौले युकुङको कुरा सुनेर केही पनि बोल्न सकेन। युकुङले आफ्नो परिवारका सबै सदस्यहरूलाई लिएर गर्मी याममा होस् वा जाडो याम, हरेक दिन बिहान सबेरैदेखि साँझ सूर्य अस्ताउँदासम्म पहाड सार्ने काम गरे। उनीहरूको काम देखेर ईश्वर पनि प्रभावित भए। ईश्वरले ती दुईवटा पहाड अन्यन्त्र सार्न दुईजना देवतालाई मर्त्य लोकमा पठाए। यो युकुङले पहाड सार्ने कथा आजसम्म पनि चीनमा चलिरहेको छ। यस कथाले जतिसुकै कठिन काम भए पनि दृढ संकल्प साथ काम गर्दै गएमा अवश्य सफल भइन्छ भन्ने शिक्षा दिन चाहेको छ। लाओसान पहाडका ताउ धर्मका सन्यासी सम्बन्धी कथा। भूतप्रेत सम्बन्धी अनौठो उपन्यास संग्रह भन्ने किताब चीनको प्राचीन कालको एक प्रसिद्ध उपन्यास संग्रह हो। त्यसमा धेरै रोचक र मज्जाका कथाहरू सङ्कलन गरिएको छ। तिनमा लाओसान पहाडका ताउ धर्मको सन्यासी सम्बन्धी कथा चीनमा धेरै चर्चित छ। कथाको विषय यस प्रकार छ। समुद्रको किनार अवस्थित लाओसान पर्वतमा एकजना ऋषि बसेका छन्। मानिसहरू उनलाई लाओसान पहाडका ताउ धर्मका सन्यासी भन्ने गरेका थिए। उनी साधारण मानिसले बुझ्न नसक्ने धेरै तन्त्रमन्त्र गर्न र जादु गर्नमा निपुण थिए। लाओसान पहाडदेखि कैयौं सयको दूरीमा पर्ने जिल्ला सदरमुकाममा वाङछी नामक एकजना मान्छे बस्दथे। सानैदेखि तन्त्रमन्त्र गर्न र जादु गर्न निकै मन परेको र लाओसान पहाडमा ताउ धर्मका एकजना सन्यासी बसिरहेको कुरा सुनेर आफ्नो परिवारका सदस्य नातागोतासित बिदा मागेर उनी ऋषिसित भेट गर्न लाओसान पहाडतिर गए। वाङछीले लाओसान पहाड पुगेपछि सन्यासीसित भेट गर्न पाए। कुराकानीका क्रममा ती ताउ धर्मका सन्यासी निकै दक्ष भएको अनुभव गरेर आफूले सन्यासीको शिष्य बन्न चाहेको बिन्ती गरे। सन्यासीले एकछिन उसको मुखमा हेरेर भने, मलाई तिमी आमा बुबाको पुलपुल्याटमा हुर्किएको जस्तो लाग्छ, दुःख कष्ट झेल्न सक्छौ तिमी? वाङछीले निकै विनम्रताका साथ अनुरोध गरेपछि उनलाई शिष्य बनाउन सन्यासी सहमत भए। वाङछीले राति झ्यालबाट चन्द्रमाको ज्योति हेरे र चाँडै नै तन्त्रमन्त्र र जादुको सिप पाउन सक्ने कुरा सोचेर उनको मन हर्षित भयो। भोलिपल्ट वाङछीले गुरु सन्यासी कहाँ गएर आफूलाई जादुको सिप सिकाउन अनुरोध गरे। सन्यासीले वाङछीलाई एक बन्चरो दिएर ऊभन्दा जेठा अरू शिष्यहरूसँगै पहाडमा दाउरा काट्न पठाए। वाङछीले असन्तुष्ट भएर पनि गुरुको कुरा माने। पहाडमा जताततै ढुङ्गा र काँडै काँडा भएका झारपातहरू थिए। सूर्य नअस्ताउन्जेलसम्म वाङछीका हात खुट्टामा काँडाले काटेर जताततै रगतै रगत भएको थियो। एक महिना बितेको थाहै भएन। वाङछीका हात खुट्टामा कडा ठेला बसिसके। दिनदिनै दाउरा र घाँस काट्नुपर्ने दुःख सहन नसकेर उनले घर फर्कने विचार गरे। राति वाङछी र आफूभन्दा जेठा अरू शिष्यहरूसँगै उनी ताउ धर्मको मठमा फर्के। गुरु अरू दुईजना पाहुनासँग कुराकानी गर्दै रक्सी पनि खाँदै थिए। अँध्यारो भइसकेर पनि बत्ती समेत बालिएको थिएन। गुरुले एउटा सेतो कागजलाई एक गोलाकार ऐनाका रूपमा काटेर भित्तामा टाँसिदिए। छेडमै त्यस कागजबाट चन्द्रमाको जस्तै प्रकाश निस्कियो। यस बेला एकजना पाहुनाले भने, यति मनमोहक रातमा यति मिठो रक्सी र खाना भएकोमा सबैले हर्ष गरौ। सन्यासीले रक्सी हालेको सुराही लिएर शिष्यलाई दिए र मज्जाले रक्सी खानुहोस् भने। पर बसेको वाङछीले मनमा नै विचार गर्यो, यति धेरै मानिसका लागि यति सानो सुरहीमा कति रक्सी होला र कसरी मज्जाले खाने। अरू मानिसले पनि शङ्का उपशङ्का गर्दै सुराही उठाएर आफ्नो कपमा रक्सी हाल्न थाले। अचम्म लाग्दो कुरो, जतिपल्ट रक्सी हाले पनि त्यस सुराहीमा रक्सी अझै टम्मै हुन्थ्यो। वाङछीलाई कौतूहल लाग्यो। एकछिनपछि एकजना पाहुनाले सन्यासीलाई भने, चन्द्रमाको मनमोहक प्रकाशमा रक्सी मात्र खाँदा मज्जा हुँदैन, कसैले नाचेमा झन रमाइलो हुनेछ। ताउ धर्मका ती सन्यासीले एउटा चपस्टिक उठाएर त्यस सेतो कागजमा ठोके। अकस्मात चन्द्रमाबाट 1/3 मिटर जति उचाइ भएकी एउटा केटी निस्किन्। भुइँमा उत्रने बित्तिकै ती केटी साधारण मानिस जस्तै अग्ली भइन्। चिटिक्क परेको जिउढाल, गोरो छाला थियो उनको र पातलो पोसाकमा सजाइएका झुम्काहरू फरफराइरहेका थिए। केटीले नाचगान गर्दै मानव उडिरहेको जस्तै देखिएको थियो त्यति बेला। अकस्मात ती केटी उफ्रेर टेबुलमा पुगिन्। सबै मानिसहरू आतिरहेका बेला ती केटी चपस्टिकको रूप जस्ताको तस्तै बनिन्। यो दृश्य देखेर वाङछी अचम्मित भए। त्यस बेला एकजना पाहुनाले भने, मलाई धेरै खुसी लाग्यो, तर फर्कने बेला भयो। त्यति बेला सन्यासी र पाहुनाहरूले टेबुल अन्यत्र सारे। चन्द्रमा पनि अँध्यारो हुँदै गयो। शिष्यहरूले मैनबत्ती बाले। गुरु एक्लै त्यसै बसिरहेका थिए। पाहुनाहरू कतै न कतै गए। बाँकी रहेको तरकारी र रक्सी टेबुलमै थियो। त्यसपछि फेरि एक महिना बित्यो। सन्यासी गुरुले वाङछीलाई कुनै तन्त्रमन्त्र र जादु सिकाउँदै सिकाएनन्। वाङछीले सहन नसकेर गुरु कहाँ गयो। वाङसी सहन नसकेर गुरु कहाँ गयो। गुरुलाई देखेर वाङसीले भन्यो, गुरु, म टाढाबाट आएको शिष्य, चिरायु सम्बन्धी जादु पद्धति नसिकाए पनि मलाई केही ससाना जादु सिकाउनुहोस्, यसबाट पनि मलाई अलिकति सान्त्वना मिल्नेछ। गुरुले हाँसेर पनि जवाफ नदिएको देखेर वाङछीको मन चिन्तामा व्याकुल भयो। उसले हातको इसारा गर्दै गुरुलाई भन्यो, दाउरा घाँस काट्नका लागि अहिले दिनदिनै बिहान सबेरै निस्केर रात परेपछि मात्र फर्कन्छु। आफ्नो घरमा मैले यति दुःख भोगेको छैन। गुरुले हँसिलो मुद्रामा उसलाई भने, तिमी दुःख भोग्न सक्दैनौ, यो कुरा मैले यसअघि नै विचार गरेको थिएँ। अब मेरो सोचाइ ठिक भएको प्रमाणित भयो। भोलि बिहान तिमी आफ्नो घर फर्क्यौ। वाङछीले गुरुसँग विनम्रताका साथ अनुरोध गर्यो, गुरुले मलाई अलिकति भए पनि सिक सिकाएमा म यहाँ आएर केही पनि नपाएको भन्ने छैन। गुरुले उनलाई सोधे, तिम्रो के जादु सिक्ने इच्छा छ? वाङछीले भन्यो, मैले गुरु हिँडिरहेको बेला भित्ताले पनि छेक्न नसकेको देखेको छु, म यही जादु सिक्न चाहन्छु। गुरुले हाँसेर वाङछीको अनुरोध स्वीकारे। गुरु र शिष्य दुवै एक भित्ता छेउ गए। गुरुले भित्ता छिचोल्न मन्त्र वाङछीलाई बताए र उसलाई आफै पाठ गर्न पनि भने। वाङछीले त्यो मन्त्र पुरा पाठ गरेपछि गुरुले औंला देखाउँदै भने, भित्तामा पस। तर वाङछीले डरका कारण खुट्टा कमाउँदै भित्ताभित्र पस्ने आँट गरेन। गुरुले फेरि ठूलो स्वरमा भने, गरेर हेर, भित्ताभित्र पस। एक दुई पाइला सारेपछि वाङछी फेरि रोकियो। गुरुले असन्तोष मान्दै भने, टाउको निहुराएर अघि बढ। वाङछी कुनै सिप नलागेर त्यस अघि सर्यो। ऊ कुनै बाधा बिना नै भित्ताको उतापट्टि पुग्यो। वाङछीले निकै खुसी भएर गुरुलाई धन्यवाद दियो। गुरुले उसलाई भने, घर फर्केपछि परिश्रम गर्दै असल मान्छे बन्नुपर्छ, नत्र भने मन्त्र र जादुको कामै हुँदैन। वाङछीले आफ्नो घर फर्केपछि पत्नीका सामु फुलबुट्टा भरेर कुरा गर्यो, मैले देवतासित भेटेर मन्त्र जादु पनि सिक्न पाए र अहिले भित्ताले पनि मलाई छेक्न सक्दैन। पत्नीले उसको कुरा नमानेर संसारमा यस्तो कुरा हुनै सक्दैन भनिन्। वाङछीले मन्त्र गर्दै भित्तातिर दुगुर्दै गयो। त्यति बेला ऊ भित्तामा ठोकिएको आवाज सुनियो। वाङछी भुइँमा लड्यो। उसकी पत्नीले उसलाई उठाइन्। वाङछीको टाउकोमा ठूलो फोका निस्कियो। वाङछी लाजले आफ्नो टाउको निहुराएर बस्यो। उसकी पत्नीलाई रिस उठ्यो र हाँसो पनि। उनले भनिन्, संसारमा मन्त्र जादु भए पनि तिमी 3 महिनामै त्यो कुरा सिक्न सक्दैनौ। एक राति वाङछीले गुरु कहाँ आफू भित्ताबाट छिचोलेर निस्किसकेको कुरा सम्झेको थियो। त्यस सन्यासीले मलाई छक्क्याएको होला। सन्यासीमाथि शङ्का लागेर उसले त्यसलाई गाली गर्न थाल्यो। त्यस बेलादेखि वाङछीले केही पनि नगरेर त्यसै खाने र बस्ने मात्र गर्न थाल्यो।
श्रोता, आज कार्यक्रममा नेपाल चीन बीचको कूटनीतिक सम्बन्ध कस्तो छ, भू राजनीतिमा नेपालमा चिनिया चासो कस्तो छ, बीआरआई के होला भन्ने विषयमा चर्चा गरौं। यसका लागि साथी नवराज धानुकले पूर्व राजदूत र अन्तर्राष्ट्रिय मामिला विश्लेषक हिरण्यलाल श्रेष्ठलाई सोध्नु भएको छ।
दलाई लामाको पुनर्जन्म नेपालमा गराएर धर्मशाला हेडक्वार्टरलाई नेपालमा सिफ्ट गराउने, किनकि ऊ फेरि दलाई लामाको परम्परा अनुसार चीनले मान्यता दिनुपर्ने, ल्हासामा भएको सुवर्ण यो उसमा पानी त्यसले बक्साबाट खोज्नुपर्ने नाउँ। अब यो नगरिकन अब स्वतन्त्र देशमा जन्म हुन्छ भनेर चाहिँ गर्ने। यसैले चीनको सब सेन्सिटिभ इस्यु भनेको विखण्डनवादीहरूको गतिविधि रोक्ने, एक चीन नीतिमा अड भन्ने। अब त्यसमा केही कमजोरीहरू देखिएको छ नेपालको तर्फबाट, त्यसैले उनीहरू त्यसमा चिन्तित छन्। भने पनि छ कि यहाँ चाहिँ तिमीहरू निर्वासित टिबेटियनहरूको सरकार को सफल उसमा नजाऊ भनेर रोक्यो पनि। त्यसपछि यहाँ पनि तर केही रोक्न सकिएको छ, केही रोक्न सकिएको छैन। यहाँ दलाई लामाको 91 वर्ष सन्तरबारको दिन ऊ खोलेर सिबिओ अफिस खोलेर माथिको निर्देशन अनुसार हलभित्र गर्नलाई स्वीकृति दियो। युरोपियन कन्ट्रीका एम्बेसडर्सहरू र चाहिँ यहाँ युएनएचसीआरका प्रतिनिधि समेत भएर स्वयम्भूको एउटा हलमा चाहिँ कार्यक्रम गर्न दिए। पहिलोचोटि चाहिँ नि औपचारिक, पहिले पनि गर्थे तर त्यो अवैधानिक थियो, छेक्थ्यो, त्यो गर्न दिँदैन थियो। यसपालि सरकारी स्वीकृति को स्वीकृति अनुसार भएको छ। यसरी उनीहरू त्यसमा चिन्तित छन्। तैपनि उनीहरू के छ, अमेरिकासँग कम्पिटिसन छ, ट्रम्पलाई चाहिँ स्वागत गरेको छ चाइनामा, भेटेको छ। यसैले उनीहरूले फेरि यो नेपालमा प्रो वेस्ट प्रो दलाई लामा गतिविधि भयो भने त्यो तिनीहरू चाहिँ सम्बन्धै छोड्दैन, सच्याउनको लागि दबाब दिँदै गर्छ, अनुरोध गर्दै गर्छ। यसैले र केही केहीमा उनीहरू सफल पनि भएको छ। नेपाल एउटा डेभलपमेन्ट पार्टनरको, चाइनाको भनेको डेभलपमेन्ट पार्टनर हो, त्यो चाहिँ झन् मजबुत हुँदै गएको छ। अहिले परिवर्तित सरकारलाई पनि डेलिभरी गर्नुपर्ने विकास, त्यसको लागि चिन त आवश्यकै भइसक्यो। तैपनि अब जस्तै दैलेखमा तेल पेट्रोलियम पदार्थको चाइनालाई फेला पारिदिएको छ, तर इन्डियाले पाइपलाइनबाट ल्याएर स्टोर गर्ने भएको हुनाले उनीहरूले चाहिँ नेपाललाई पर्पिचुअल डिपेन्डेन्ट बनाउन चाहने तेलमा चाहिँ यो इन्डिया छ भने नेपाललाई आत्मनिर्भर र अझ एक्सपोर्ट पनि गर्न सकिने हुन्छ। तर अमेरिका र इन्डियाले नचाहेकोले चाहिँ नि त्यो दैलेखको तेल निकाल्ने कुरा अहिलेको सरकारले गरिरहेको छैन। गर्नुपर्ने त प्राथमिकताका साथ त्यो हो नि। अब यस्तो तैपनि अब शिशिर खनाल परराष्ट्र मन्त्री चाइना जाँदाखेरि दुईटा सम्बन्ध राख्यो। एउटा सम्बन्ध राख्यो चाहिँ नि सरकारको सरकार एक चीन नीतिमा हामी विरुद्ध छौँ भन्यो। उनीहरूको आशंकालाई सम्बोधन गर्ने, मेटाउने काम चाहिँ कोसिस गरिरहेको छ। अर्को कुरा नेपालको सत्तारूढ दल रासोपाको पनि उहाँ विदेश विभागको पहिले प्रमुखै भएको हुनाले र अहिले परराष्ट्र मन्त्री पनि भएको हुनाले उहाँले चिनिया कम्युनिस्ट पार्टीको दक्षिण एसिया हेर्ने स्वागत सत्कार पनि गरेको छ। यसैले अब यहाँ अपुष्ट भए पनि त्यो हो नि जस्तो लाग्छ। लामिछानेजीलाई सभापतिलाई पनि चिनले पनि बोलाएको छ। अस्ति इन्डिया गयो बीजेपीको, अब चाहिँ चाइनिज कम्युनिस्ट पार्टीको निमन्त्रणामा ऊ जाने सम्भवको कुरा पनि चलिरहेछ। औपचारिक घोषणा त गरिसकेका छैन, तर यो सम्भावना बढाएको छ, किनकि चिन प्र्याक्टिकल भएको हुनाले उसले चाहिँ यहाँको जो सत्तामा छ त्योसँग राम्रो व्यवहार गर्ने, असल छिमेकीको नीति कार्यान्वयन गर्ने र उनीहरूले सबै सहयोग गर्न तयार छ, नाकाहरू खोलेर व्यापार बढाउनेदेखि लिएर। तर एउटा कुरामा चाहिँ उनीहरू यस्तो चाहिँ चिनको विखण्डनवादीहरूलाई फेरि खम्पा विद्रोह रिभाइभ गर्ने कोसिस नगर, त्यो नेपालको घोषित
हालै एउटा अन्तर्वार्ता मैले हेर्दै थिएँ, एकजना टियुको चाहिँ प्रोफेसरले भन्दै हुनुहुन्थ्यो होइन, पुष्प अधिकारीजीले, कि उहाँको अन्तर्वार्ता के भन्दै थियो, नेपालको सेनाभन्दा चाहिँ नेपालमा गुम्बाहरू चाहिँ बढी पावरफुल छ भनेर उहाँले यो भन्नुहुन्छ, पावर स्ट्रेन्थका हिसाबले चाहिँ बढी शक्तिशाली, त्यो सङ्केत भनेको के हो?
त्यो भनेको गुम्बा चाहिँ अन्डरग्राउन्ड तल्ला हुन्छ, त्यहाँ त हतियार लुकाउने पनि, अनि केही चाहिँ नि धर्मशालामा ट्रेन गरेर पठाएका मान्छेहरू पनि छन्, अमेरिकामा लगेर ट्रेन गरेर पठाएका पनि छन्, पहिले पनि दलाई लामा भगाउने पनि यस्तै ट्रेन मान्छे हो। यस्तै खम्पा विद्रोह पनि पुरै चाहिँ नि सिआइएकै इन्भेस्टमेन्ट थियो, ट्रेनिङ थियो र उनीहरूले पैसा दिएर हो। अहिले पनि यो फेरि उनीहरूले तिब्बत एक्ट भनेर पास गरेको छ अमेरिकाको सिनेटले। अब त्यो चाहिँ उनीहरूले California act, New York act, Washington act पो बनाउने, तिब्बत एक्ट बनाउने कहाँ ऊ अधिकार नभएको कुरा चाहिँ गरेर त्यो टिबेटन रिफ्युजीलाई सहयोग गर्ने, उनीहरूको बालबच्चालाई पढाउनलाई मद्दत गर्ने र चाहिँ उनीहरूलाई चाहिँ धर्मशालाको निर्वासित सरकारलाई बलियो बनाउने यी कुराहरू चाहिँ नि यिनीहरू सोकल तिब्बत एक्ट बनाएर गरिरहेको छ। यसैले अब नेपालमा अमेरिका आउँछ चिनको विरोध गर भन्छ, इन्डिया आउँछ चिनको विरोध गर भन्छ, तर चाइनाले अहिलेसम्म इन्डियाको विरोध गर भनेको छैन, नेपालमा आएर राम्रो सम्बन्ध राख अब त्योसँग भनेको छ। किनकि अब त्यसैले यो कम्प्लेक्सिटी छ, अब द्वन्द्व पनि छ। अब अरुणाचलमा चाहिँ नि चाइना अगाडि बढेको छ इन्डियाको उसमा, यो यसैले त्यसमा इन्डियाको विरोध छ। त उनीहरूले भन्छ हाम्रो पहिलेदेखिकै यो तिब्बतकै मतलब चिनकै अङ्ग हो भनेको छ। यसैले उनीहरू त्यो बन्नु
तर यो सवालमा जस्तो अहिले तपाईँले हेर्नुभयो भने प्रधानमन्त्रीको प्रमुख राजनीतिक सल्लाहकारको रूपमा रहनुभएका कुमार बेन भारत गएर चाहिँ अजित डोभाललाई भेटेको विषय पनि बाहिर आयो, तथापि यसमा सरकारले खण्डन गरेन या उहाँको सचिवालयले पनि खण्डन गरेन। के यो सरकार अर्थात् विशेष गरी प्रधानमन्त्री चाहिँ फेभरेबल खोजिरहनु भएको, अलिकति झुकाव या भनौँ अलि सपोर्ट खोजिरहनु भएको छ भारतको या चिनको?
कसरी खण्डन गरेको अहिले पहिले त भारतको खोजेको छ, त्यसैले चाहिँ कुमार बेनलाई पठाएको हो। अहिले चाहिँ अब भारतको फरेन मिनिस्टरको उच्चस्तरीय मान्छे त्यही तयारीको लागि आउँदैछ र फेरि लामिछानेले पनि मोदीलाई निमन्त्रणा दिएर आएको। यसैले आइदर इन्डियाको नेपालमा आउने अथवा नेपालको चाहिँ नि इन्डिया जाने त्यो तयारी चाहिँ छँदैछ। यसैले पहिले हुँदैन भनेको अब लामिछानेलाई त्यत्रो ठुलो स्वागत गरेर उसको महत्त्वाकांक्षा इन्डियाले बढाइदिएर राष्ट्रपाभित्रै खेल्न खोजेको थाहा पाएपछि चीनलाई पठाएको त्यस्तो गर्नलाई
तर त्यसो त रवि लामिछाने चाइना जाने कुरा पनि छ नि त, रवि लामिछानेको आसन्न केही समयमा चाहिँ अब चीन भ्रमणमा पनि जाने कुराहरू छन् त, उहाँलाई पनि त चीनले बोलाएको छ।
बोलाएको। त्यसैले चाइना प्र्याग्मेटिक छ। यसैले उसले के गर्छ भन्दाखेरि इन्डियाले बोलाएर चाहिँ आफ्नो पक्षमा तान्न खोज्छ भने चाइना छोड्दैन, उसले पनि आफ्नो पक्षमा अब होस्, एक नीतिमा रहोस्, परम्परागतदेखि चाहिँ हाम्रो राम्रो सम्बन्ध छ, त्यो अहिले नयाँ हाइटमा जाऊ, तिमीहरूलाई डेभलपमेन्टको लागि प्रोजेक्ट चाहिएको छ, कनेक्टिभिटी चाहिएको छ, यो कुरामा हामी मद्दत गर्छौँ भनेर भनेको छ। यसैले मित्रताको हात, सहयोगको हात चाहिँ चाइनाले बढाएकै देखिन्छ।
अब यो बीआरआई के हुन्छ लाग्छ? बालेनजीको नेतृत्वमा सरकार छ, सुदन गुरुङजीको भूमिकालाई कसरी हेर्नुहुन्छ? खास गरी उहाँ कहिले तिब्बत क्षेत्रमा पुग्नुहुन्छ, कहिले पूर्वी नाकामा, कहिले तराईमा। अहिले त तपाईँ तराईको दङ्गा फसाद नै तपाईँले हेर्नुभयो होला, एक किसिमले हिन्दू मुस्लिमको चाहिँ टकरावै बन्यो होइन। हिजो अब उहाँले सहमति गर्नुभएको छ हिन्दू राष्ट्र बनाउने भनेर, अब यो सरकारको पोलिसी हो कि के हो? गृहमन्त्रीले गरिदिनु भयो हिन्दू राष्ट्र बनाउने गरी 3 महिनाभित्र सहमति खोज्ने भनेर भनिदिनु भयो हिजो।
त्यो त मिल्दै नमिल्ने, संविधानको चाहिँ ले नै धर्मनिरपेक्ष राज्य भनेको छ। यसैले अब मधेस चाहिँ सधैँ द्वन्द्वको प्रयोगशाला भएको छ। किन भन्दाखेरि उतातिर चाहिँ मदरसाका गुरुहरू पनि उताबाट आउँछन्, आरएसएस त्यो राष्ट्रिय स्वयंसेवक सङ्घ पनि उतातिर आउँछन्। नेपालभित्रको कारणले भन्दा पनि ओपन बोर्डरबाट फाइदा, अनुचित फाइदा उठाएर त्यो जहिले पनि मधेसमा द्वन्द्वको प्रयोगशाला बनाइराखेको देखिन्छ। यसपालि पनि त्यो देखिन्छ। चाइनाले कहिले त्यस्तो गरेको छैन। यसैले मान्छेले कम्पेरेटिभली हेर्छ दक्षिणतर्फ। अब बोर्डर रेगुलेट गर्नुपर्ने बेला आयो कि भन्ने छ। अब जेनजी आन्दोलन पनि त्यहाँ प्रपोजको उठाएको थियो। यसैले इन्डिया पनि अहिले अलिक बोर्डर रेगुलेट गर्न चाहने पक्षमा पुग्दैछ, किनकि नेपालमा ओपन बोर्डरको भारत विरोधी शक्तिहरूले पनि दुरुपयोग गर्न सक्छ भन्ने उनीहरूको पनि धारणा छ। यसैले अब चाहिँ सम्बन्धमा नयाँ मोड आउने अवस्था देखिया छ। यसैले चीन, भारत, अमेरिका तिनटै शक्ति अहिले सक्रिय छ नेपालमा। र अझ अहिले त फेरि यो नर्थ कोरियाले एटम बम बनायो भनेर इन्डिया के अमेरिकालाई ले जापानलाई उचाल्दैछ। उनीहरूलाई पहिलेको शान्तिवाला पेसिफिकेसनवाला पोलिसी छोडेर न्युक्लियर वेपनमै जाऊ हामी दिन्छौँ भनेर भनिरहेको छ। अस्ट्रेलियालाई त पनडुब्बी न्युक्लियर वेपन सहितको दिइसक्यो। यसैले यो चाहिँ डिसआर्मामेन्टतर्फ जानुपर्ने ठाउँमा आर्म रेसको नयाँ चरण सुरु भएको छ वरिपरि।
यो मलाई एउटा विषय अन्त्यमा बताउन, प्रधानमन्त्रीज्यूमा म्याचुरिटी कति देख्नुहुन्छ तपाईँ भूराजनीतिको सन्दर्भमा या भनौँ हामीहरू जियोपोलिटिकल रूपमा चाहिँ उहाँले कूटनीति सम्बन्ध स्थापित गर्न डिप्लोमेसीमा चाहिँ उहाँको अब्बलता या के देख्नुहुन्छ? हामी कहाँ चुक्छौँ जस्तो लाग्छ? जस्तो एउटा सानो एउटा परिस्थिति बन्यो तराई मधेसमा देख्नुभयो, देशै एक किसिमले सशङ्कित भयो, ए के हुने हो होइन, के हुन्छ? अब तपाईँले बुझ्नु भएको छ चिकन नेकदेखि लिएर तपाईँले अघि भनिसक्नुभयो अरुणाचलको विषय लगायत होइन, नागाल्यान्डदेखि लिएर तपाईँको मणिपुरमा के तनाव छ देखिरहनु भएको छ, बङ्गलादेशको अवस्था भने नेपालको अहिलेको शासक या भनौँ अहिलेको सरकारले गर्नुपर्ने कुरो के हो लाग्छ तपाईँलाई? तपाईँको सुझाव बालेनजीलाई के छ खास गरी यो नेपाल चीन सम्बन्ध या नेपाल भारत सम्बन्धको सन्दर्भमा या कसरी गर्नुपर्छ उहाँले डिप्लोमेसी पोलिसीमा तपाईँको सुझाव के छ उहाँलाई?
उहाँलाई चाहिँ म्याच्योर भएर गर्नुहोस्, विज्ञहरूसँग सल्लाह लिएर गर्नुहोस्, आवेगमा आएर बोल्ने हुँदैन। फरेन पोलिसी भनेको चाहिँ फ्याक्ट्समा आधारित हुनुपर्छ, कुल क्यालकुलेटेड हुनुपर्छ। यसैले अस्ति उहाँले हात उठाएर बोलेर चाहिँ नेपालले पनि भारतको सीमा मिच्याएको छ भने त्यो त आफूलाई ब्याकफायर भयो, कुन नेपालको भूमि दिने त? अब त्यो के त भन्दाखेरि 1950 को सन्धिको धारा 7 अनुसार एक देशको नागरिक अर्को देशमा गएर बसोबास गर्न पाउने, खेतीपाती गर्न पाउने, क्रस बोर्डर चाहिँ अकुपेसनको लागि बाटो छाएको छ, त्यसलाई सीमा अतिक्रमण भनिँदैन। उहाँले क्रस बोर्डर अकुपेसन र सीमा अतिक्रमणको फरकै बुझ्नु भएन। चाइनासँग पनि छ, जाडो महिनामा नेपालतिर आएर चरण याक भेडा याकले चरणमा आउँछ, गर्मीको बेला चाहिँ चाइनाको ग्रासल्यान्डमा जान्छ नेपाली। त्यो चाहिँ एक अर्को ठाउँमा जानैमा चाहिँ सीमा अतिक्रमण भनिँदैन, त्यो बोर्डर एरियामा त्यस्तो एरेन्जमेन्ट हुन्छ, त्यस्तोलाई क्रस बोर्डर अकुपेसन भन्छ। क्रस बोर्डर अकुपेसन र सीमा अतिक्रमणको थाहा छैन। यसैले बालेनजीको इन्टेन्सन देशभक्ति नै पूर्ण होला, तर उहाँको आवेग, उहाँको प्रिपेयर नगरिकन बोल्ने, अलि नयाँ कुरा बोल्ने भनेर कहिलेकाहीँ चाहिँ ठाउँमा नपर्ने कुरा बोल्ने। त्यसरी म त के भन्छु भन्दाखेरि बालेनलाई देवत्वकरण गर्ने एउटा छ, जे गरे पनि ठिक छ भन्ने, त्यो त्यसले बिगारेको छ, प्याम्पर गरेको छ उसका त्यसका समर्थकले। अर्कोतर्फ भिलेनै सम्झने छैन अर्को एक्सट्रिमिस्ट अपोजिसनको। म चाहिँ के भन्छु भन्दा he is normal man, केही राम्रा गुण पनि छ, केही नराम्रा अवगुण पनि छ। अवगुणलाई हटाउनुहोस्। तपाईँले गएर संसदमा माफी माग्यो, मैले गलत भन्यो भने रेकर्ड हटायो भने महान हुन्छ।
उहाँ हटवादी होइन, चाहिँ मिस्टेक गऱ्यो भने सच्याउन सक्ने क्षमता भएको हो भन्ने हुन्छ। त्यस्तो बाटोमा लाग्नुहोस् भन्ने मेरो सल्लाह उहाँलाई। यस्तै चिनसँगको पनि अब इन्डियासँग बेनलाई पठाएर सम्बन्ध बढायो भने अब चिनसँग पनि पठाएर चाहिँ सम्बन्ध बढाउनु पर्यो। लामिछाने पनि जाओस्, बेन पनि जाओस्, आफू पनि अब भिजिट गर्नेको लागि तयार गर्नुपर्छ। दुवै छिमेकीसँग त कहिले चाहिँ यो सम्बन्ध सुधार्ने, राम्रो मेन्टेन गर्ने र चाहिँ अझ यो डेभलपमेन्ट पार्टनरको भूमिकालाई अरू बढाउने आवश्यकता छ। र यसरी ग्लोबल कम्पिटिसनको वेस्टबाट इस्टतर्फ सरेको छ इन्डो पेसिफिक एरियामा, त्यसमध्ये पनि साउथ एसियामा स्ट्राटेजिकल इम्पोर्टेन्ट ठाउँ नेपाल भएको हुनाले नेपालमा चाहिँ नि बाहिरी शक्तिहरूको परेड खेल्ने पावरहरूको खोजिरहेछ, एसपिपी ल्याउन खोजिरहेछ। यसैले नेपालको यो सेन्सिटिभ उसमा जोग्राफी चेन्ज हुँदैन। यसैले मित्र छान्न सकिन्छ, छिमेकी छान्न सकिँदैन, छिमेकीसँग सुसम्बन्ध राख्नै पर्छ। यो हो यहाँको जोग्राफी र भू राजनीतिलाई नबिर्सिकन देशको हितलाई प्रथम महत्त्व दिएर अगाडि बढ्नलाई बालेनजीलाई सुझाव छ।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त, आजका लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तुसहित उपस्थित हुनेछौं। तबसम्म सहकर्मी विक्रम अधिकारी र नवराज धानुक सहित म प्रस्तोता मल्लिका थापा बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।